नमस्कार, म सुमित्रा। नेपाली ज्योतिष च्यानलमा हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज म तपाई सामु विक्रम सम्वत 2077 साल माघ 7 गते बुधबारको राशिफल लिएर उपस्थित भएकी छु। यो राशिफललाई तयार पार्नु भएको छ ज्योतिष पण्डित श्रीहरि भण्डारीज्यूले। चिना टिप्पण बनाउन, विश्लेषण गर्न तथा वास्तु परामर्श लिन गुरुज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। साथै तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ तथा हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी बेल आइकन पनि दबाउनुहोला। यसबाट तपाईहरूले हाम्रा प्रत्येक नयाँ अपडेटहरू सजिलैसँग हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2077 साल माघ 7 गते बुधबार, सन् 2021 जनवरी 20 तारिक, नेपाल सम्बत 1141 पोहेलाथ सप्तमी, प्रमाधि नामक संवत्सर, सूर्य उत्तरायन, शिशिर ऋतु, पुष शुक्ल सप्तमी तिथि, चन्द्रमा मीन राशिमा 12:49 सम्म रहनेछ। त्यसपछि मेष राशीमा गोचर गर्नेछ। रेवती नक्षत्र बिहान 12:50 सम्म रहनेछ। त्यसपछि अश्रिनी नक्षत्र सुरु हुनेछ। सिद्ध योग बिहान 7:41 सम्म रहनेछ। त्यसपछि साध्य योग सुरु हुनेछ। त्यस्तै वणिज करण 1:32 सम्म रहनेछ। त्यसपछि बव करण सुरु हुनेछ। नेपालमा आज सूर्योदय बिहान 6:55 हुनेछ भने साँझ सूर्यास्त 5:36 हुनेछ। आज जन्म लिने बच्चाको मीन राशि हुनेछ। त्यस्तै आज महत्वपूर्ण कार्यका लागि बाहिर निस्कनु पर्दा तिल वा धनियाँ मुखमा राखेर जुनसुकै दिशाको यात्रा गरे पनि शुभ फल प्राप्त हुनेछ। आज कुनै पनि महत्वपूर्ण कार्य तथा दिवस परेको छैन। त्यस्तै आज कुनै महत्वपूर्ण कार्यको सुरुवात वा शुभ यात्रामा निस्कन आजको लागि शुभ समय बिहान 6:55 देखि 9:35 सम्म रहेको छ। यो समय नेपालको राष्ट्रिय समयमा आधारित समय हो। ठाउँ अनुसार समय, तिथि, नक्षत्र इत्यादिमा पनि अन्तर हुनेछ। सुरु गरौँ मेषदेखि मीनसम्मका 12 राशिका दैनिक फलहरू। मेष राशि। मेष राशिका लागि आज 12 भावमा चन्द्रमा भए पनि आत्तिहाल्नु पर्ने परिस्थिति देखिँदैन। वैदेशिक क्षेत्रबाट लाभ उठाउने मौका छ। त्यस्तै हरदम सचेत र सतर्क रहनु पर्नेछ। समयमा होस नपुग्नाले हुनै लागेको आम्दानीमा बाधा पुग्न सक्नेछ। त्यस्तै शत्रु र प्रतिस्पर्धीको चलखेललाई साथी सङ्गीको मद्दतले तोड्न सफल भइनेछ भने होसियारी साथ काम लिनुपर्ने समय रहेको छ। वृष राशि। वृष राशिका लागि आज नयाँ काम र जिम्मेवारीहरू हात पार्ने मौका छ। त्यस्तै धार्मिक अनुष्ठान तथा परोपकारजन्य क्रियाकलापमा समय बित्नेछ। मंगलमय कृत्य सम्पादन गर्ने समय छ। तीर्थाटनको अवसरहरू प्राप्त हुनेछ। धेरैले तारिफ गर्नेछन्। त्यस्तै कृतिमानी कामहरू सम्पादन हुन सक्नेछ। प्रतिष्ठा कमाउने बेला रहेको छ भने घर गृहस्थीमा केही समस्या आउने सम्भावना समेत देखिन्छ। मिथुन राशि। मिथुन राशिका लागि आज आस मारेको फलहरू पुनः प्राप्त हुन सक्छ। त्यस्तै गोप्य रहस्य पत्ता लगाउन सकिने समय रहेको छ। उद्योग र व्यापारमा विशेष फाइदा हुने समय छ। त्यस्तै प्रतिस्पर्धीहरू परास्त हुनेछन्। सहयोगीहरूले राम्रो साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। नयाँ काममा हात हाल्ने समय छ भने सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कर्कट राशि। कर्कट राशिका लागि आज धार्मिक अनुष्ठान तथा परोपकारजन्य क्रियाकलापमा समय बित्नेछ। मांगलिक कार्य सम्पन्न गर्दा खर्च वर्चमा नियन्त्रण गर्न सकिँदैन। त्यस्तै फजुलको यात्रा र घुमघामको सम्भावना रहेको छ। गरेका कामको सर्वत्र आलोचना हुन सक्छ। मनमा निराशा र वैराग्यका बादलहरू मडारिने संकेत रहेको छ। तर आत्मविश्वास र हिम्मतका साथ अघि बढेमा भाग्यभावमा रहेको चन्द्रमाले साथ दिनेछ। सिंह राशि। सिंह राशिका लागि आज प्रतिद्वन्दीहरूको चलखेल बढ्नाले केही अप्ठ्यारोमा परिएला, चुनौतीहरू सामना गर्नुपर्नेछ। लेनदेनको कारणले विवाद आउने सम्भावना छ। त्यस्तै विपरीत लिङ्गीहरूबाट पनि सजग रहनुहोला। अष्टमस्थ चन्द्रमा रहेकाले आर्थिक रूपमा पनि नोक्सानी हुन सक्छ। कामबाट समुचित मूल्याङ्कन प्राप्त हुँदैन। परिवारजनसँग आत्मीयतामा कमी आउनेछ भने प्रेम सम्बन्ध र मित्रताको बन्धन खोकुलो बन्न सक्नेछ। कन्या राशि। कन्या राशिका लागि आज तर्क, विवाद र बहसमा विजयी भइनेछ। आशा गरे अनुरूप सहयोगी जुट्नेछन्। गरेको प्रयासमा सफलता मिल्ने देखिन्छ। शुभचिन्तकहरूको सुझावलाई पालना गर्दा खुसी र उमङ्गको वातावरण बन्नेछ। सुखद समाचारले अझ उत्साह बढ्नेछ। व्यापार व्यवसायमा विशेष लाभ लिने समय छ भने दाम्पत्य जीवन सुखद र समृद्ध बन्ने देखिन्छ। तुला राशि। तुला राशिका लागि आज पैतृक सम्पत्तिको उपयोगबाट लाभ उठाउन सकिनेछ। पढाइमा त्यति समय दिन नसके पनि नयाँ ज्ञान सिक्ने मौका रहेको छ। व्यापारमा सामान्य फाइदा हुनेछ। त्यस्तै श्रमको उचित मूल्याङ्कन हुनेछ। आम्दानी सामान्य भए पनि ठूलो खाँचो टर्नेछ। भविष्यका लागि विशेष काममा जग बसाउने मौका रहेको छ। त्यस्तै तत्काल ठूलो फाइदा भने नउठ्न सक्छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि आज सामुदायिक हितमा राम्रै काम गर्न सकिनेछ। त्यस्तै सामाजिक उत्तरदायित्वहरू वहन गर्दै फाइदा हुने काम र जिम्मेवारीहरू हात पार्ने मौका रहेको छ। आफ्नो क्षेत्रको नेतृत्व हात लागि हुनेछ। कीर्तिमानी काम गर्ने समय रहेको छ। प्रतिष्ठा कमाउने बेला छ। सहयोगीहरूले साथ दिनेछन्। आँटेका काम पनि सजिलै सम्पादन हुनेछन्। उद्योग तथा व्यापारमा विशेष फाइदा मिल्नेछ। धनु राशि। धनु राशिका लागि आज राम्रो दिन छैन। त्यस्तै बनिसकेका कामहरू बिग्रन सक्नेछ। होसियारी साथ काम लिनुपर्ने समय छ। त्यस्तै काममा लगानीको समय रहेको छ। आज गरिएको श्रमको मूल्य कमै मात्र देखिन्छ। त्यस्तै आशा देखाउनेहरूको भर पर्दा धोका हुन सक्नेछ। स्वास्थ्य कमजोर रहनाले काम गर्न नसकिएला। जिम्मेवारी भने बढिरहनेछन् भने बाध्यतापूर्ण काममै समय बित्न सक्नेछ। मकर राशि। मकर राशिका लागि आज रोकिएका कामलाई पुनः सुरु गर्ने वातावरण मिल्नेछ। सहयोगीहरूले अप्रत्याशित ढंगले सहयोग गर्नेछन्। त्यस्तै आर्जित धनहरू सञ्चय गर्ने वा दीर्घकालिक प्रयोजनमा उपयोग हुनेछ। पुराना समस्या र कठिनाईलाई उचित कार्ययोजना र आत्मबलका कारण समाधान गरी छाडिनेछ। बौद्धिक र प्राज्ञिक क्षमता बढ्नेछ भने हक र अधिकार संरक्षणको प्रयासहरू हुनेछ। कुम्भ राशि। कुम्भ राशिका लागि आज व्यवसायको सन्दर्भमा टाढाको यात्राको सम्भावना देखिन्छ। त्यस्तै सोचेको कामहरू बनाउन अनायासै खर्च बढाउनु पर्ने हुन सक्छ। वैदेशिक यात्रा वा कामकाजबाट भने जस्तो फाइदा लिन सकिने छैन। जति बेला पनि मनमा डर र त्रासको निवास हुने भए देखिन्छ। मनको निराशाभाव र आत्मबलको कमीले गर्ने पर्ने काममा बाधा पुग्न सक्नेछ। मीन राशि। मीन राशिका लागि आज आम्दानीका स्रोतहरू फेला पर्नेछन्। गरेका कामबाट प्रशस्त लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। नयाँ ज्ञान प्राप्त हुने योग छ। त्यस्तै पढाइमा प्रगति हुनेछ। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। त्यस्तै कृषि तथा पशुपालनमा त्यति लाभ नभए पनि व्यापारमा प्रशस्त फाइदा हुने योग रहेको छ। त्यस्तै पितृधनको उपयोगबाट विशेष फाइदा उठाउन सकिनेछ। हजुर, यो रह्यो आजको दैनिक फलहरू। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रियाहरू कमेन्ट गर्न नभुल्नुहोला। साथै यो भिडियोलाई हेरेर लाइक, कमेन्ट तथा सेयर गर्न पनि म हजुरहरू समक्ष हार्दिक अनुरोध गर्दछु। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दैनिकी शुभ रहोस्। धन्यवाद, नमस्कार।